निर्वाचनमा नजर कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। अब मैले डाक्टर गोविन्द पोखरेल, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षज्यूलाई रेडियोमा जोड्नेछु। डाक्टर साहब, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ, नमस्कार हजुर, जय नेपाल हजुर।
जय नेपाल। आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर, आरामै छु।
अब तपाईँहरूले सोचे विपरीत जुन चाहिँ रासोपाको जुन जनलहर आएको छ र अब नेपाली काँग्रेस थोरै सिटहरूमा खुम्चिएको अवस्था छ। डाक्टर साहब, अहिलेको राजनीतिक प्रतिशतमा वाम घटकहरू त बन्ध्याकरण नै भएको अवस्था भयो भनेर पनि राजनीतिक विश्लेषकहरूले भन्ने गरेको छन्। तपाईँले यो समग्र निर्वाचनको मत परिणामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ डाक्टर साहब?
अब सबभन्दा पहिले त अब यो भाद्र 23 गतेमा जुन बालबच्चाहरू मारिए तत्कालीन सरकारमा हुँदाखेरि, र त्यो जनताको अहिले पनि त्यो मनमस्तिष्कमा त्यो बच्चाहरूलाई गोली लागेको त्यो अझै पनि ताजा रहेछ। र राजनीतिक दलहरूले विगतमा विकास निर्माणमा केही उपलब्धि हासिल गरे पनि सुशासनको पाटोमा पक्कै पनि चुकेको हो। जनताले त्यो शासकीय शैली जुन प्रकारले अपनाइयो त्यसलाई मन पराएनन्। हामीले गरेका विकासमा त्यो सबै पछाडि पऱ्यो, त्यो पर्दाका पछाडि पऱ्यो, किनभने शासकीय शैली सेवा प्रवाहमा जुन एउटा अलिकति कुशासनले गर्दा जनता प्रत्यक्ष प्रभावित भएको थिए। त्यसपछि यो भाद्र 23 मा जुन केपी ओलीको जुन नेतृत्वमा भएको सरकारमा जुन हामी नेपाली काँग्रेस पनि सहभागी थियौँ, त्यसले जुन हिंसा समाजमा बच्चाहरूमाथि हिंसा गर्यो त्यसको प्रतिशोध स्वरूप जनताले अहिले हामीलाई एक प्रकारले निर्वाचनमा पराजित गरे र अहिले नयाँ शक्तिहरू उहाँहरूको अब विकासको एजेन्डामा नै उहाँहरूले सुशासन लिएर जान्छौँ र हाम्रा गल्तीहरूलाई जनता सामु पस्किएर एक प्रकारले जनताको रिसलाई उहाँहरूले क्यास गर्नुभयो। र अब लोकतन्त्रमा जनता नै सबभन्दा ठुलो हो, सर्वोपरि जनता नै हो। अब जनताले मत दिएर उहाँहरूलाई विजय गराएपछि लोकतान्त्रिक अब संस्कार अनुसार उहाँहरूको यो शासन सत्ता चलाउने उहाँहरूको अधिकार पनि हो। हामीले त्यसलाई स्वीकार्नुपर्छ, किनभने अन्तिममा जनताकै मतबाट निर्वाचित भएर शासन चलाउने हो। हामी विगतमा शासक भएछौँ, सेवक अलिक कम भएछौँ, किनभने जनताले दिएको मत प्राप्त गरिसकेपछि मान्छे सेवक हो। अब त्यो सेवक हुन सिक्ने एउटा सन्देश, सेवक भएर राजनीति गर्नुपर्छ भन्ने सन्देश हामीलाई प्राप्त भएको छ। जहाँसम्म यो वामपन्थी भने अब उहाँहरू पनि जार्गन दिएर यो विस्तारवाद दुनियाँ उहाँहरूको कुनै पनि विकासको भिजनभन्दा पनि अरूलाई गाली गरेर जनताहरूलाई अल्मल्याएर गर्ने जुन एक प्रकारको राजनीति थियो, अब अहिले सचेत समाजले त्यसलाई पनि तिरस्कार गरेको छ, घमण्डलाई तिरस्कार गरेको छ, अहमपनालाई तिरस्कार गरेको छ। र यो बिक्री नहुने जुन विकासको दर्शन, राजनीतिक दर्शन जुन बिक्री भइरहेको थियो समाजमा, अब समाजले यो जुन हाम्रो ग्लोबल नलेज नेटवर्कमा जुन सर्वसाधारण गाउँलेको पनि पहुँच भयो, त्यसले गर्दाखेरि कम्युनिस्टहरूको विचारधारा पनि स्खलित भएको देखिएको छ। त्यस कारणले समग्रमा भन्दाखेरि सचेत जनताले राजनीति गर्ने व्यक्तिहरूको शासकीय शैलीलाई शासकका रूपमा गरेको थियो कि सेवकको रूपमा गरेको थियो भन्ने हेरेको कारणले गर्दाखेरि हामी 84 ठाउँमा दोस्रो भए तापनि काँग्रेस चाहिँ अलिकति खुम्चिएको छ। जनमतको आधारमा पनि थोरै हामी अब हाम्रो समानुपातिक मत पनि कम आएको छ। यो हामीलाई एउटा लेसन हो, एउटा हामीलाई शिक्षा हो, जनताले दिएको चेतावनी हो।
डाक्टर साहब, जस्तै विश्वर प्रसाद कोइरालाले कम्युनिस्टहरूसँग मिल्न नहुने भनेर विगतमा मन्तव्य दिएको अवस्था र गिरिजाप्रसाद कोइरालाले त माले मसाले र मण्डले एकै हुन् भनेर भने तापनि फेरि कालान्तरमा कम्युनिस्टहरूसँगै उहाँ मिल्न बाध्य हुनुभएको अवस्था र पछिल्लो कालखण्डमा पनि तपाईँहरूले जुन संविधान बनाउँदाखेरि चाहिँ नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सम्पन्न, सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्र, समाजवाद उन्मुख भन्ने शब्द मुख्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य हो भनेर तपाईँहरूले वामपन्थी शक्तिहरूसँग मिलेर जुन संविधान बनाउनु भयो, यो नै समाजवाद उन्मुख भन्नेले नै तपाईँ जस्तो एउटा अर्थशास्त्रीले यो समाजवाद उन्मुख शब्दलाई कसरी विश्लेषण गर्नुहुन्छ र तपाईँहरू यसरी अहिले जुन मत परिणामबाट चाहिँ सभापति गगन थापा, डाक्टर शेखर कोइराला र पदाधिकारी लगायत तपाईँ जस्ता दिग्गज नेताहरू जुन अहिले पहा पछारेको जस्तै पछारेको अवस्थालाई पनि तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, स्पष्ट पार्नुहोस्।
अब यो 72 सालमा बनेको नेपालको संविधान त्यो एउटा सहमतिको दस्तावेज थियो, कम्प्रोमाइजको डकुमेन्ट थियो। यसमा काङ्ग्रेस वास्तवमा वेस्टमिनिस्टर सिस्टम मान्ने, जुन बेलायतको संसदीय प्रणालीलाई मान्ने काङ्ग्रेसले यो मिश्रित निर्वाचन प्रणाली जुन मान्यो, त्यो एउटा माओवादीसँग गरिएको सम्झौता, एमालेसित गरिएको सम्झौता, मधेस केन्द्रित तत्कालीन अवस्थामा शक्तिशाली भएका मधेस केन्द्रित दलहरूसित गरेको सम्झौता अनुसार बनाइएको थियो। र त्यो संविधान बनाउँदाखेरि एउटा प्रोफेसर हुनुहुन्छ, मैले जहिले पनि उहाँको नाम लिन्छु, पल कोलियरले विभिन्न अध्ययन गर्नुभएको छ। यो जुन द्वन्द्वपछि, आन्तरिक द्वन्द्वपछि जुन संविधान बनाइन्छ त्यसमा आउने दलका नेताहरू, राजनीतिक नेताहरू खालि राजनीतिक कुरा मात्रै हेर्छन् कि राजनीतिक संरचना मात्रै निर्माण गर्छन्। र त्यो दस्तावेज कम्प्रोमाइज छ। तपाईँ नेपालमा 37,965 जना निर्वाचित जनप्रतिनिधि हुने, जसले मासिक भत्ता खाने भनेको यत्रो भीमकाय संरचना राख्न जरुरी थिएन। तर तत्कालीन नेतृत्वले त्यसलाई अर्थतन्त्रले कसरी थाम्न सक्छ भन्ने उहाँहरूको सोचमा भएन। र त्यो अनि त्यसमा पनि अब समाजवाद उन्मुख, अब सबै चिज फ्री बाँड्ने भन्ने जुन किसिमले सोच ल्याइयो, त्यो चाहिँ एउटा कम्प्रोमाइज तत्कालीन।
डाक्टर साहब, एउटा ग्यास त आधा सिलिन्डर जनताले लिनुपर्ने अवस्था सिर्जना भएको छ।
अब
अब सबै चिज फ्री भन्ने त त्यो खालि कोरा सपना मात्रै नै देखियो नि डाक्टर साहब।
त्यही त, त्यस कारणले त्यो पल कोलियरकै कुरा गर्दाखेरि उहाँले के भने मान्छेहरूले राजनीतिक द्वन्द्वपछि राजनीतिक सेटलमेन्ट हुँदाखेरि खालि राजनीतिक कुरा मात्रै गर्छन्, राजनीतिक संरचना कति पालिका, कति अध्यक्ष, कति उपाध्यक्ष, खालि यही मात्रै कुराहरू राखेर जुन गरेका छन्, त्यसले गर्दाखेरि यो अवस्था सिर्जना भएको र त्यो कम्प्रोमाइज डकुमेन्ट।
यो त काले काले मिलेर खाउँ भाले नै भयो नि यो नेपालको संविधान 2072 त डाक्टर साहब।
तपाईँलाई म एउटा कुरा आज अलिकति भन्छु। तत्कालीन अवस्थामा यो संविधानको अन्तिम मस्यौदा लेख्दै गर्दाखेरि कोसँग कुरा गर्नुभएको थिएन। आदरणीय स्वर्गीय श्रद्धेय सुशील कोइरालाले एकजना नेतासँग फोनमा कुरा गर्नुभयो।
हजुर हजुर
कुरा गरेपछि यस्तो नगर के के भन्नुभएको थियो, तर त्यो उताबाट कुरा गर्ने नेताले चाहिँ त्यो कुरा सुन्न चाहनु भएन र सुशील कोइराला रिसाएर फोन राखिदिनु भयो र उहाँले भन्नुभयो, हेर्नुहोस् गोविन्दजी, संविधान यस्तो बनाउँदैछन् यिनीहरूले, यो सबै घुमिफिरी आफै मन्त्री खाने, आफै प्रधानमन्त्री खाने किसिमको संविधान बनाउँदैछन्। यो उहाँको त्यसमा एउटा झल्किन्थ्यो, समानुपातिकमा नराख धेरै, होइन, समानुपातिकमा सबै थर जातका महिलाहरूलाई मात्रै राख, होइन, जस्तै तपाईँ 15% महिलाहरूलाई मात्र राख, उनीहरूको लागि मात्रै समानुपातिक दिने, 15-20% त्यसमा महिलाहरू सबै जात समुदायका मात्रै महिलाहरू आउने, पुरुषहरू त जितेर आइहाल्छन् भन्ने किसिमको एक प्रकारको उहाँको भन्नाले यो समानुपातिक राख्दाखेरि नेताहरूको अधिकार बढी हुने, किनभने आसेपासेहरू राख्न सक्छन् होइन भन्ने उहाँको घुमिफिरी आफै नेता हुन्छन् भन्ने थियो।
हजुर। डाक्टर साहब, अब यो जुन प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भन्ने संविधानमा शब्द छ। तर यो 2072 को संविधान जारी गर्दा नेपालमा रहेका करिब 5000 मात्रै क्रिस्चियन भएकोमा अहिलेको अवस्थामा 32,000 पुगेको, 5 लाख भएकोमा अहिले 32 लाख पुगेको अवस्था छ डाक्टर साहब। र यो धर्मनिरपेक्ष भन्ने शब्द त्यतिखेरको राष्ट्रिय संविधान सभाको अध्यक्षले पढेर सुनाउँदा प्रधानमन्त्री नै झन्डै फेन्ट भएर उत्तानो हुनुभएको भन्ने पनि बजारमा त्यतिखेर हल्ला सुनिन्थ्यो। तपाईँले यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो क्याबिनेटको तहमा मैले थाहा पाएअनुसार है, म त साक्षी त थिइनँ, तर मैले सुनेअनुसार एकदा त यो देशमा सबै तत्कालीन अवस्थामा भएका सबै धर्मले आफ्नो धर्मको प्र्याक्टिस गर्न पाउनुहुन्छ, तर संविधान नै के भनेको छ नि, सनातन हिन्दू धर्मको, सनातन धर्म किराँत, बौद्ध, हिन्दू होइन अरू पनि होला तिनीहरूको संरक्षण, ओमकार परिवारले मानिआएको धर्मको संरक्षण भनेको छ, धर्म रूपान्तरणलाई अपराध मानिएको छ। तर पछि के भयो भने शासकीय शैली कमजोर, हाम्रा प्रमुख जिल्ला अधिकारीहरू जुन प्रशासन सम्हालेर बस्नु भएको हुन्छ होइन, र यी सबै शासकीय शैली कमजोर भएको हुनाले लोभ लालचमा मान्छेहरूलाई विभिन्न किसिमको लोभ ल्याएर मोहित पारेर धर्म परिवर्तनको जुन अपराधिक गतिविधि गरिएको छ त्यसलाई निस्तेज पार्न नसक्नु चाहिँ शासकीय शैलीमा भएको नेताहरूमा भएको कमजोरी पनि हो एउटा। किनभने त्यो अरू धर्महरूको सङ्ख्या बढ्नु कारण त्यो पनि, किन मान्छेलाई धर्मान्तरण जुन खुला रूपमा गर्न दिएको छ जुन गैर कानुनी पनि हो। दोस्रो कुरा, तत्कालीन अवस्थामा क्याबिनेटमा जाने प्रस्तावमा जुन ड्राफ्ट भएको थियो बालुवाटारमा, त्यसमा धर्मनिरपेक्ष भन्ने शब्द थिएन। त्यसलाई त्यो क्याबिनेटमा कोही मान्छेले छिराएर पछि संसदमा त्यसलाई पढियो। त्यसमा भनेपछि नेपालको शासकीय सत्ता कसरी चलेको रहेछ भन्ने त्यो देखिन्छ। यसमा यसलाई घुसाइएकै हो, कसरी घुसाइयो त्यो त थाहा भएन, अब त्यसको एनालाइसिस नै होला बाँकी।
डाक्टर साहब, हामीसँग समयको कमीले गर्दा अझ दुईवटा विषयवस्तुमा छलफल गर्नुपर्ने अवस्था छ। अब के नेपाली काङ्ग्रेसले आफ्नो विचार, आदर्श र सिद्धान्तमा केही परिमार्जन गर्नुपर्ने अवस्था देख्नुहुन्छ, जुन विश्व अहिले राजनीतिको जुन किसिमले बदलिँदो परिवेश सिर्जना भएको छ? र अर्को चाहिँ तपाईँलाई प्रश्न, अब तपाईँहरूको नेतृत्व जुन सभापति गगन थापालाई अब अन्य समूहहरू, तपाईँहरूको त कङ्ग्रेसमा जहिले पनि दुईटा तिनवटासम्म धार रहेको पाइन्छ, गगन थापा समूह बाहेक अन्य समूहहरूले उहाँको राजीनामाको दबाब दिने अवस्था हुन्छ हुँदैन, अथवा तपाईँहरू नियमित महाधिवेशन चाँडैभन्दा चाँडो गर्ने तपाईँहरूको योजना छ, स्पष्ट पार्नुहोस्।
अब यसो छ, नियमित अब यो राजनीतिमा नैतिकता भन्ने चिज र परिवेश परिस्थिति अनुसार आफै त्यसलाई चाहिँ परिभाषित गर्ने हो होइन। त्यस कारणले अब उहाँले नेतृत्व दिएको समय र अवस्थामा अब अहिले जुन दोस्रो ठुलो दल भयो, 84 ठाउँमा त सेकेन्डै भयो र पुरानो जुन अब ब्याकप्याक थियो, उहाँले चाहिँ भोग जुन बोकिएको थियो पुरानो विरासत, कुशासनको विरासतको कारणले पनि यो भएको हो। त्यस कारणले यो निर्णय उहाँहरूलाई नै व्यक्तिगत रूपमा छोडिनुपर्छ।
अझ डाक्टर साहब, बुद्धिजीवीहरू त केसम्म भन्दैछन् भने पुरानै नेतृत्व शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको नेतृत्वमा गएको भए त माटो मुनि हुन्थ्यो भन्नाले श्रम संस्कृति पार्टी भन्दा नि तल हुन्थ्यो भनेर पनि आकलन गरिरहेको अवस्था छ।
होइन, लोकतन्त्रमा मान्छेले आफ्नो आफ्नो विचार राख्न पाइन्छ, त्यस कारणले यी सबै आकलनका कुरा भयो। तर मेरो विचारमा अहिले राजीनामा दिनुभन्दा नियमित महाधिवेशन गर्ने, यी सबै हाम्रा मक्किएका यिनी सबै केही संस्कार अनुसार नचलेका, विधि अनुसार नचलेका जति पनि मेली सङ्घ, तरुण दल, महिला सङ्घ लगायत जति पनि भातृ शुभेच्छुक भातृ संस्थाहरू छन् तिनलाई डिजल्भ गर्ने र अहिलेको पार्टीको र ती सबैको विधान संशोधन गरेर चुस्त र एकदम प्रजातान्त्रिक हिसाबले, नेताले टीका लगाइदिएर होइन, त्यो हिसाबले आउने किसिमको एउटा विधान संशोधन गरेर सबै तहको महाधिवेशन गर्न लाग्यो भनेदेखि पार्टी ट्र्याकमा जान्छ। अब अहिले त्यसरी एउटा हिसाबले नेतृत्व लिएर अहिले चुनाव हारेर छोडिदिएपछि फेरि कसले यसको नेतृत्व लिने त? त्योभन्दा मेरो विचारमा नियमित महाधिवेशन गराउनेतिर जाने, क्रियाशील सदस्यहरूलाई फेरि रिभाइभ गर्ने, प्रशिक्षण दिने, वडा वडामा प्रशिक्षण लिएर मात्रै क्रियाशील सदस्य भर्न पाइने, यो ठेकदारी प्रथा एकजनाले भरिदिएर 20जना क्रियाशील गराउनु पर्ने त्यो प्रथालाई खारेज गर्ने, अझ बढी लोकतान्त्रिक जनता केन्द्रित र यो नेता मात्रै धेरै, यत्रो यत्रो 100 कतिजना केन्द्रीय, इन्डियाको बीजेपी काँग्रेस आएका 21जना मात्रै केन्द्रीय सदस्य छन्, 1.5 अरब जनसङ्ख्या भएको ठाउँमा यो 3 करोड जनसङ्ख्या भएको यो काङ्ग्रेसको भीमका 167जना केन्द्रीय नेतृत्वै चाहिने, 21जना मात्रै बनाए हुन्छ।
हजुर
त्यस कारणले समग्र सुधार गरेर नियमित महाधिवेशन जाँदा ठिक हुन्छ, राजीनामा दिएर अल्पत्र पारेर जान चाहिँ उचित लाग्दैन, मेरो व्यक्तिगत धारणा।
डाक्टर साहब, समयको पाबन्दीले गर्दा हाम्रो यो छलफल यही नै छुट्याउनु पर्ने बाध्यकारी अवस्था सिर्जना भयो। अहिले तपाईँ र मेरो छलफललाई करिब 350वटा रेडियो स्टेसनले प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था र स्वदेश तथा विदेशमा बसेका करिब 65 लाख नेपालीहरूले सुनिरहेको अवस्था। तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई यस्तो फोरममा विचार राख्न दिनुभएकोमा यहाँलाई र यहाँका श्रोताहरूलाई फेरि पनि म बिहानीको जय नेपालदेखि अभिवादन गर्छु। जय नेपाल।
नमस्कार, जय नेपाल।
यो हो नेपाली